अहिलेको बजार मूल्य भनेको अहिले हामीले यो 200 रुपियाँमा बेच्न सक्छौँ। यो
200 रुपियाँ केजी। यो कहाँको?
धनकुटाबाट आउँछ।
धनकुटाको।
ए, यो धनकुटाबाट आएको
हजुर।
यहाँ अहिले 200 रुपियाँले किन्न पाउनुहुन्छ
रहेछ।
हजुर।
होइन? किवी।
किवी चाहिँ यो इलामबाट आउँछ।
धनकुटा चाहिँ अब अभोकाडोको लागि त राजधानी भन्छ के अरे होइन?
यो किवी हो, राजधानी भन्छ धनकुटा।
यो चाहिँ स्ट्रबेरी,
यो स्ट्रबेरी चाहिँ ककनीबाट आउँछ।
स्ट्रबेरी।
यो अहिले चाहिँ एकदमै सुरुवाती अवस्था भएको भएर एकदमै कम न्यूनतम उत्पादन भएकोले गर्दा यति महँगो भएको हो। बिस्तारै यसको रेट चाहिँ घट्दै जान्छ।
यो 600 रुपियाँ केजी।
अहिले चाहिँ अब कहिले काहीँ ल्याउनुहुन्छ, आज ल्याउनु भने भोलि ल्याउनुहुन्न। थोरै उत्पादन छ अहिले सुरुमा। अब यसको 15 दिन पछाडि यसको मूल्य घट्दै जान्छ।
नुवाकोटको ककनीमा चाहिँ जापानिजहरूले सिकाएको प्रविधि हो।
यो ककनीको हिमबेरीको हो।
अहिले त्यहाँ चाहिँ स्थानीयमा एकदमै राम्रो उत्पादन हुन्छ। अब किवीको बारेमा,
किवी चाहिँ इलामबाट आउँछ। किवी यहाँ काठमाडौँमा चाहिँ जहाँबाट पनि आउँछ, यता दोलखा, यो मेरोमा दोलखा सबैतिरबाट आउँछ, तर मेरोमा आएको चाहिँ इलामबाट आउने हो।
यो चाहिँ इलाम। हजुरले कसरी बेच्नुहुन्छ?
यो मैले 130 रुपियाँले बेचेको छु।
130 रुपियाँले बेच्ने है।
हजुर,
ए, अलि त सस्तै छ त।
अहिले अलिकति क्वालिटी सुधार भएको छ। यसअघि त यति सानो सानो आउँथ्यो होइन, किनभने त्यो बोटमा जति लागेको छ सबै राख्ने भनेर त्यसलाई छाँट्दैन कि अहिले चाहिँ छाँट्ने बल्ल सुरु भएको छ। नर्मल्ली चाहिँ यसको क्वालिटी चाहिँ
हो यो साइज आउँछ।
यसले चाहिँ बजार प्रतिस्पर्धा गर्न सक्छ होइन। बाहिर अब विदेशबाट इन्डियाबाट आउने त झन् ठुल्ठुलो हुन्छ,
अहिले त्यो ठुलो किवी एकदम चाइनिज किवी आएको भएर यसको मूल्य चाहिँ एकदम कम छ। यो वर्ष 1-2 वर्ष भयो यसको मूल्य चाहिँ घट्दै गइरहेको छ, त्योभन्दा अगाडि राम्रो थियो।
तर यो चाहिँ बेस्ट। अनि यो चाहिँ पाइनएप्पल चाहिँ
पाइनएप्पल चाहिँ इन्डियाबाट आउँछ, इन्डियाको विराटनगरबाट।
यो इन्डियाको हो यो म्याडम? ए, तर फ्रेस फ्रेसै आइपुग्दो रहेछ।
हस् धन्यवाद। यो चाहिँ नेपालको प्रडक्टहरू बेच्नु भएको हुनाले धेरैले इन्डियाकै बढी बेच्छ नि त है।
हस् हस्,
हस् ल, thank you.
ल धन्यवाद धन्यवाद धन्यवाद। यो चाहिँ कालीमाटीको तरकारी। यसमा चाहिँ तरकारी, सरी तरकारी भन्दा नि फलफुल मात्रै पाइन्छ।
अनि के छ?
यो चाहिँ ल सबै।
यो चाहिँ जुम्लाको छ यो मुस्ताङको, मुस्ताङको छ हेर्नुहोस् त, यो
ए मुस्ताङको, हो हो हो, मुस्ताङको, मुस्ताङको
एकदम राम्रो छ हेर्नुहोस् त। कसरी केजीको छ यो?
यो 275-80 जति पर्छ।
275।
11 किलोको 3000, 3000 2950सम्म
यो चाहिँ चाइनाको,
ए ए ए,
बेच्छ। यो चाइना होइन, यो काश्मीर चक्लेटी भन्छ।
काश्मीरबाट आयो चक्लेट।
चक्लेट यही हो?
यो चाहिँ एकदम राम्रो आएछ।
ए, चक्लेट त अलिक महँगो होला होइन?
त्यो चाहिँ 220 25 जस्तो पर्छ।
200। ए ए ए
त्यो चाइनिज हो।
ए
हस् धन्यवाद। यो चाहिँ
ए, यो त के रहेछ यो यस्तो चाहिँ? यो चाहिँ यो के चिज रहेछ यो?
बट्टी हो, बट्टी खरबुजा।
खरबुजा। अनि
यो पनि खरबुजा सादा हो,
यो कता कता इन्डियाबाट आएको हो?
इन्डियाबाट आएको हो,
ए, नयाँ छ यो। हाम्रो नेपालको त यो होला नि, यो इन्डिया नै हो?
सब इन्डियनै हो। नेपालको अहिले आउँदैन, सिजन छैन।
सिजन छैन अहिले? ए, सबै इन्डियादेखि है?
सिजन भएपछि आउँछ। ए इन्डियादेखि हो, सिजन आएपछि नेपालदेखि हो।
ए ए ए ए, यहाँ चाहिँ फलफुल मात्रै होइन त?
फलफुल मात्रै हो।
ए, तपाईँले कति भयो पसल गर्नुभएको? पसल गर्नुभएको कति वर्ष भयो?
ए 10-12 10 वर्ष माथि भयो होला।
10 वर्ष भयो है? ए ए, यो चाहिँ तपाईँको यो भाडा कसरी लाग्छ? भाडा कति लान्छ लिन्छ
लगभग 40,000 छ।
महिनाको? ए, महँगो रहेछ त नि, महँगो रहेछ।
भाडा त महँगो छ।
ए ल धन्यवाद। ए, आगो ताप्नु भएको?
हो,
ए लुकाइदा भएछ। ल ल, बिहान कति बजी खुल्छ?
ठन्डा के गर्छ। 5 बजे
5 बजे। अनि बेलुकी 5-6 बजीसम्म?
बेलुका 5-6 बजे।
ए ए, राम्रै छ व्यापार।
खै ठिक के राम्रो राम्रो भएपछि चहल पहल हुन्थ्यो नि।
साल किन यो चहलपहल नभएको त?
अब के को चहल पहल नभए व्यापार छैन, साइकलवाला छैन, बालेनले साइकलवालाको राख्नै दिएन।
ए ए ए, त्यसको नि असर पर्यो तपाईँहरूलाई त।
के साइकलवाला भयो धेरै असर परेछ।
यसो के अरे यो सटरवालाले त के असर पर्छ त अनि?
किन पर्दैन? साइकलवाला नबेचेर कसले बेच्छ? दोकानदार कति बेच्छ?
ए ए, त्यो हिसाबले है।
दोकानदारले एक कार्टुन ले जान्छ, 4 दिन बेच्छ। साइकलवाला ले जाएर सस्तो सस्तो बेच्छ, घरे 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 घुमाएर दिन्छ नि।
ए, दिनमा कति जतिको व्यापार गर्नुहुन्छ?
अब गयो व्यापार भन्नु पर्दैन, कोही 10,000, कोही 50,000, कोही बसे बसे
अनि अगाडि त्यो साइकलवालाहरू हुँदा त धेरै हुन्थ्यो है?
भन्दा त ठिकै थियो।
ए तपाईँ कहाँबाट पसल यहाँ आउनुभयो? तपाईँ कहाँ घर चाहिँ कहाँ?
मोतिहारी
मोतिहारी। ए त्यसो भने अलिकति त्यो साइकलहरू हटाएपछि अलिकति असर पऱ्यो है व्यापारमा। त लिने मान्छे त आइहाल्छ नि त, लिन आउँदैन?
फेरि आउँछ को मान्छे?
लिने मान्छे त चाहिने मान्छे त आइहाल्छ नि भनेको।
अब तपाईँको कोठामा पुगाउने या तपाईँको यहाँ लिने त अन्तर हुँदैन।
ए आउने हुँदैन। हो, त्यो हिसाबले अलिकति ग्राहक घटे होइन।
व्यापारी
ल धन्यवाद है त।
ल भाइ।
ल ल ल ल यो चाहिँ पुरा फलफुलको मात्रै पसल। ल ल ए फलफुलको मात्रै पसल। ए ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यो चाहिँ फलफुलको मात्रै पसल। यो कालीमाटीको तल्लोपट्टि भएको फलफुलको पसल। ल ल फलफुल पसल मात्रै यो। ल ल हेर्नुहोस्, ल ल ल के साथीहरूले लिन लाग्नुभयो यो? कसरी केजीको? केजीको? ए 200 रुपियाँ केजी रहेछ। ग्रेडिङ गरेर राखेको रहेछ नि, त्यो अलिक ठुलो रहेछ है। ए ल राम्रो छ। ल केजीको कसरी अरे? कसरी अरे? हँ 200।
200 रुपियाँ।
अलि मासतिर 130 हुन्थ्यो है यो चाहिँ। ल ल ल हेर्नुहोस्, यो चाहिँ टोटल फलफुलको। यो हाम्रो टोली, अध्ययन टोली, यहाँ उहाँहरू अध्ययन गरिराख्नु भएको छ। ल
चाइनाबाट आयो, भ्याक्युम सिल गर्यो होइन, अब यो सेफ पनि भयो अनि यस्तो राम्रो कार्टुनमा राखेको छ।
ल
बल्ल यसले मार्केटसँग कम्पिटिसन गर्छ क्या। अब हाम्रोमा चाहिँ यसरी टिपेर फालिदिने हो।
ए के रहेछ अरे यो?
हल्लो।
हलुवा बेत। हलुवा बेतको
हस्, thank you. हामी यसो जानकारीको लागि ल।
चाइनिज
ल चाइनिज हलुवा बेत। ए ल
हाम्रो नेपालमा पनि फल्छ, फल्न त फल्छ।
हलुवा बेत फल्छ नि, फल्न त।
अब यस्तो पनि फल्छ, अहिले फलेको छ, तर यसरी ल्याउँदैन।
यस्तो नि फल्ने रहेछ है। ए है तपाईँको पसल हो यो?
मेरोमा टाढो
ए ए ल त्यही त।
यसरी गर्न सक्दैन।
सक्दैन सक्दैन।
मार्केट त सर होइन, यो ट्यागले पनि चाहिँ मजाले लिन्छ नि त। उता ट्यागवालाको छपाउने कार्ड पनि चाहिँ त्यो उ भयो मजासँग।
हो हो।
अब हेर्नुहोस् त यो,
नेपाली आउँछ त थुप्रो, अब यस्तो
ल
हेर्नु त
यसरी आउँदैन।
ल हलुवा बेत ल हेर्नुहोस् त, यस्तो प्याकिङ।
देश कहाँ पुग्यो क्या चाइना।
यो चाइनाबाट आएको, यो सुरक्षित साथ। ल हेर्नुहोस् त।
सुरक्षित यो यहाँ पनि चाहिँ यो उ छ नि, यसको यो नसडाउने होला सायद।
हो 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 प्रिजर्भेसन, हो प्रिजर्भेटर। ल ल ल ल
पिसाबेटर भनेको यो।
अर्को आएछ रातो अङ्गुर के छ?
ल यो सब टोटल फलफुलको। ल ल हेर्नुहोस्। अब हामी स्टोकमा जान्छौँ। ल हेर्नुहोस्, स्टोक भइराखेको, यहाँ सामान आउँछ, यहाँ लोड अनलोड होइन। ए ल जानु, ल जानु जानु। ए कता हो कता हो? ए ल अब यो सामान तपाईँले ल्याउनु लाग्नुभयो, लोड अनलोड गर्नु लाग्नुभयो?
हजुर हजुर हजुर, यो अनलोड गर्न लागेको छ।
यो सामान कहाँबाट आएको रहेछ यो?
यो इन्डियाबाट।
इन्डियाबाट?
हजुर, इन्डिया कर्नाटकाबाट।
ए कर्नाटकबाट।
कर्नाटक।
यो ऊ होइन त, मेवा है?
मेवा।
ए पुरा ल हेर्नुहोस् त, कर्नाटकबाट आउँछ, यसरी पुरा सुरक्षित प्याकिङ गरेर आउँछ। उहाँहरूले अब यहाँ निकाल्नुहुन्छ र पसल पुर्याउनुहुन्छ होइन?
हजुर, 84 नम्बरको।
ए 84 नम्बरको। तपाईँ त्यहीँको पसले हो कि तपाईँ लोड गर्ने काम गर्ने?
म पसले होइन, म त्यही काम गर्ने।
तपाईँले यो काम गरे बापत कसरी?
यो एउटा गाडी खाली गऱ्यो भने 2000।
ए तपाईँले कतिवटा दिनमा खाली गर्नुहुन्छ गाडी?
माल राम्रो पाकेको आयो भने दिनमा दुईवटा।
दुईवटा भने चाहिँ 4000 हुन्छ।
हजुर,
ए दिनमा एउटा त गर्नुहुन्छ नि, एउटा त हुन्छ नि।
एउटा हुन्छ सर। हजुर
ए त्यसो भने त तपाईँको दैनिक 2000 कमाइ हुन्छ भन्ने बुझ्न पऱ्यो होइन?
हजुर हजुर।
ए ल गुड। कति वर्ष भयो काम गर्नुभएको?
म यहाँ कन्टिन्यू गर्न लागेको अहिले मलाई 2 वर्ष भयो।
2 वर्ष हो।
पहिला म विदेशतिर हिँड्थेँ।
विदेश गएर यता आउनुभयो?
हजुर, दुबई डुबेर चाहिँ फेरि यही आफ्नै मन्डीमा पसेको।
ए अनि अब जानु न विदेश?
उमेर धेरै भइसक्यो।
उमेर धेर भइसक्यो। 2000 त राम्रै हो नि त होइन?
हजुर,
मैले 2000मा त
सकेसम्म विदेश जानुभन्दा यस्तै रोजगारी गर्नु नै ठिक छ।
हो होइन, अहिले विदेश जाँदा 40-50 हजार त हो नि, तपाईँको 60,000 त हुँदो रहेछ नि त यहाँ, हो कि होइन भन्नु त?
हजुर, मिनिमम 60,000 हो तपाईँको, 70-80 हजार दैनिक महिना हो।
मिनिमम 60,000।
हजुर,
ल अह ल काइदा रहेछ तपाईँको यार यो। ठिक ल बस्छ, बच्चा बच्ची पाल्नु भएको छ।
खाएर जे होस् महिनाको 50,000 समथिङ बच्छ। हजुर, पालिएकै छ।
ए ल ल ल ल राम्रो गर्नुहोस् है। हामी चाहिँ यो अध्ययन गर्न आएको है।
हजुर हजुर, हवस्, धन्यवाद छ।
ल धन्यवाद। ल ल ल ल यहाँ पनि त्यस्तै। तपाईँ लोड कि अनलोड गर्न लाग्नुभयो हजुर? लान लाग्नुभयो? ए अनलोड लोड गर्न लाग्नुभयो। ल यो के चिज रहेछ आएको? यो के चिज हो भाइ? यो अङ्गुर है। यो कहाँबाट आएको भाइ? चाइनाबाट है। ए ल ल यो चाइनाबाट ठ्याक्क यही होइन त भित्र यस्तै होइन? ए ल हेर्नुहोस् त, यसरी चाइनाबाट प्याकिङ गरेर आउँछ अङ्गुर। ल ल कस्तो गजबको छ। ल ल हेर्नुहोस् यो यहाँ चाइनाबाट यो गाडी आएको। ल ल यो फलफुल पसल हेर्नुहोस्। ल ल ल ल उहाँहरू ल ल हेर्नुहोस्, यो सबै फलफुलका ढुवानी लिएर आएको पसलको लागि आएको गाडीहरू यहाँ अनलोड गर्दै हुनुहुन्छ। ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, ल ए ल ल ल ल ल ल ल ल ल हेर्नुहोस्, ल अगाडि जानुहोस् तपाईँ।
अलिक चाँडो हिँड्नु
ल ए ल आउनुभयो आउनु। ल पुरा प्याकिङ भइरहेछ, लोड अनलोड भइरहेछ। ल ल यहाँ हेर्नुहोस्, ल ल पुरै यो गाडीहरूमा लोड अनलोड पुरा भइरहेछ। ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस् गाडी। तपाईँलाई आज फलफुलको पसल मैले दिएँ है। ल हेर्नुहोस्, ल ल फलफुलको पसल। ल उहाँहरू लोड अनलोड गरिराख्नु भएको छ।